स्वागत गर्न चाहन्छु।
ल धन्यवाद।
अब तपाईँहरू बैठक आज राखेर के गर्दै हुनुहुन्छ भन्नुहोस् त? प्रदेश सभाको बैठक आज बस्दैछ हैन संसदको?
यो आज हामीले 6वटा जति विधेयक पेश गरेका छौँ सदनमा, त्यही विधेयक पारित गर्ने काम हुन्छ आज।
त्यसो प्रदेशको बैठक आज बसिरहँदाखेरि तपाईँले राजधानीको बारेमा भने टुङ्गो नलगाउने निष्कर्ष निकाल्दै हुनुहुन्छ नि, फेरि पनि प्रतिवेदनको बारेमा किन छलफल गर्न चाहनु भएन?
अनि तपाईँले कसरी त्यो निष्कर्ष निकाल्नु भने राजधानीको बारेमा टुङ्गो नलाउने निष्कर्ष भनेर मैले त त्यस्तो केही कुरा गरेको छैन।
तर राजधानीको बारेमा प्रतिवेदन नआउने भएको छ नि त आजको प्रदेश सभाको बैठकमा।
अब त्यो संसदको मामला हेर्नुहोस्, यो मेरो भन्दा पनि संसदको मामला हो। अब एउटा कुरा त अहिले अब अदालतमा त्यो विषयमा मुद्दा परेको छ। अदालतमा मुद्दा परेको विषयमा बहस गर्ने कि नगर्ने भन्ने कुरोले पनि अलिकति अप्ठ्यारो पारे हो। अब त्यो विषयमा बुझेर अलिकति वरिष्ठ अब कानुनविदहरूसँग बुझेर मात्रै त्यो बारेमा छलफल गर्ने भनेर सम्भवतः आज चाहिँ त्यो इस्यु आउँदैन, तर हामी टुङ्ग्याउँछौँ त्यो। अब त्यसलाई
कहिलेसम्म टुङ्गाउनुहुन्छ डोरमणि पौडेल? अब समय एकदम कम छ नि तपाईँसँग। असोज 3 गतेसम्म तपाईँहरूले सबै काम गर्नु सक्नुपर्ने छ।
हजुर,
अब के गर्नुहुन्छ तपाईँहरूसँग के छ त अब दृष्टिकोण, विचार, चिन्तन, संकल्प?
असोज 3 गते सकिन्छ सबै काम।
असोज 3 गतेभित्र सबै काम गर्न सक्नुहुन्छ तपाईँहरूले? ऐन कानुन सबै बनाएर दिन सक्नुहुन्छ?
असोज 3 गतेभित्र हामीले सक्ने भने होइन, असोज 3 गतेभित्र अब केन्द्रीय सरकारले बनाउनु पर्ने कानुन सबै बनाइसक्नु पर्ने भने हो। हाम्रो कुनै
तर तपाईँले राजधानी तोक्नु पर्दैन असोज 3 भित्र प्रदेशको?
होइन, राजधानी तोकिन्छ असोज 3 भित्र, टाइम छ नि त तपाईँको, भदौ त लागेकै छैन, अहिले साउनमै छ नि त।
होइन, अब एक महिना हो नि त मोटामोटी डोरमणि चाहिँ।
अब त टाइम भएको त 2 दिन 3 दिनमा सकिने कुरा हो, एकै दिन 2-3 दिनमा सकिन्छ नि बहसै गरेर पनि। त्यसरी इन टाइम हुन्छ, त्यसमा चिन्ता भएन।
त्यसो भए तपाईँहरूले समयावधिभित्र सबै काम गर्न सक्नुहुन्छ।
एकदम सकिन्छ। अब हाम्रो गति एकदम स्पिड चाहिँ लिइसकेको छ। अब कुनै अब खासै त्यस्तो केन्द्रले बनाउन पर्ने त्यो केही विधेयकहरू केन्द्रले नबनाइकन हामीले बनाउन नसक्ने बाहेकका अरू मस्त सफल काम चाहिँ अब हामी सक्छौँ। यो
त्यसो भए अब राजधानी तपाईँ हेटौँडालाई बनाउँदै हुनुहुन्छ कि भक्तपुरलाई बनाउँदै हुनुहुन्छ कि काभ्रेलाई बनाउँदै हुनुहुन्छ कि बनेपा धुलीखेलको कुरा आएको छ, अब धादिङ नुवाकोटलाई बनाउँदै हुनुहुन्छ कि डोरमणिजी?
अब राजधानी बनाउने कुरो मैले भनेर होइन, मैले चाहेँ भनेर मेरो इच्छा छ भन्ने होइन,
तपाईँको आफ्नो विचार त छ नि, दृष्टिकोण त छ नि, आज बताइदिनुहोस्, जनता जान्न चाहन्छ।
होइन मेरो विचार एकदम स्पष्ट छ। मेरो विचार छ, मैले चाहेर हुने भए त म हेटौँडै बनाउँथेँ होला, तर मेरो चाहनाले मात्रै सबै कुरा हुँदैन नि। त्यो त संविधानले दिएको अधिकार छ। अब त्यसलाई मैले जबरजस्ती यहीँ हुनुपर्छ भनेर भन्न सक्ने अवस्था छैन। त्यसैले कानुन र संविधानले कहाँ आधारमा जाने हो, अब कहाँ हुन्छ म भन्न सक्दिनँ अहिले।
त्यसो भए हेटौँडा बनाउनको लागि तपाईँको चाहना छ तर सम्भव भएन।
पर्छ नि, सम्भव भएन होइन। अब त्यो विषय त अहिले छलफलै गरेको छैन नि त, छलफल गरेपछि थाहा हुन्छ।
त्यसो भए हेटौँडा बन्न सक्ने आधार कति प्रतिशत छ त ठ्याक्कै भनिदिनुहोस् त, आज जनता जान्न चाहन्छ।
त्यो त धेरै छ हेर्नुहोस्। अब मैले त जताबाट हेरे पनि हेटौँडाभन्दा अर्कोतिर बन्ला जस्तो लाग्दैन साथीहरूले। अब कसरी हेर्नु
त्यसो भए डोरमणिजीले भन्नुभयो हेटौँडा नै बन्छ राजधानी।
एउटा कुरा के हो भने काठमाडौँ राजधानी उपत्यकालाई फेरि राजधानी बनाउने हुँदैन। काठमाडौँको पपुलेसनले काठमाडौँलाई जुन प्रदूषित बनाइरहेको छ, जुन अवस्थाले काठमाडौँले भोगिरहेको छ, त्यसमाथि थप राजधानी लगेर त्यहाँको विकृतिलाई झन् बढाउने कुरामा मेरो असहमति हेर्नुहोस्, काठमाडौँ भ्यालीभित्रको कुरा। अब त्योभन्दा बाहिर कहीँ उपयुक्त ठाउँ छ भने कुनै आपत्ति छैन, तर काठमाडौँ नै लाने कुरा चाहिँ मेरो सहमति रहँदैन। कुरा चाहिँ एकदम स्पष्ट मैले त्यो कुरा चाहिँ भन्दै आएको छु।
त्यसो भए काठमाडौँ उपत्यकामा चाहिँ राजधानी हुन सक्दैन प्रदेश नम्बर 3 को हो।
मेरो अब है मैले त्यसो भन्नु त
भक्तपुर, ललितपुर अथवा काठमाडौँ चाहिँ हुनै सक्दैन। बनेपा, धुलीखेल।
त्यो काठमाडौँ हुन सक्दैन भन्नुको अर्थ मेरो कुनै आग्रह पूर्वाग्रह कारणले होइन। एउटा कुनै पनि मान्छे, अलिकति पनि सचेत मान्छेले अहिले हामी 15-20 वर्षदेखि तपाईँलाई थाहा छ, म नगरपालिका सभामा हुँदाखेरि काठमाडौँको पपुलेसनलाई कसरी डाइभर्ट गर्ने, सेटेलाइट सिटीहरू निर्माण गर्ने, काठमाडौँको पपुलेसन बढी भयो भनेर भनिरहेर त्यही विषयमा काम गर्दा गर्दै अहिले आएर फेरि राजधानीमाथि राजधानी सिंहदरबारको छायाभित्र अर्को राजधानी लगेर बस्नु राख्नुको कुनै तुक छैन र त्यसले कसैलाई पनि हित गर्दैन। त्यसले गर्दाखेरि पनि त्यो त के भने अर्को पक्ष के हो भने तपाईँको डिसेन्ट्रलाइजेसन भनेर हामीले भनेका छौँ। विकेन्द्रीकरणका कुरा गर्दाखेरि विकासलाई पनि विकेन्द्रित गर्ने हो। अनि जहाँ राजधानी जान्छ धेरैवटा विकास हुन्छ, त्यो ठाउँको विकासको निमित्त पनि त्यो जरुरी छ। अब काठमाडौँमै लगेर तपाईँ के गर्नुहुन्छ, त्यो राजधानी त त्यही हराउँछ, त्यो राजधानीमाथि राजधानी त हराउँछ। त्यसले गर्दाखेरि काठमाडौँ उपत्यका चाहिँ हुँदैन भन्ने मेरो अडान हो। अब त्योभन्दा बाहेकका कुराहरू चाहिँ नि अब संविधानले के भन्छ त्यही अनुसार छलफल हुन्छ। छलफलले अब दुई तिहाईले पुर्याउने भनेको छ, अब त्यो जहाँ हुन्छ त्यही गरिन्छ। त्यसको फेरि हार्ड एन्ड फास्ट केही होइन, अरू
त्यसमा काभ्रे हुन सक्छ, दोलखा हुन सक्छ, रामेछाप हुन सक्छ, धादिङ, नुवाकोट, चितवन।
होइन। 110 जना होइन, सुन्नु न, 110 जना चाहिँ नि हाम्रा सांसदहरू हुनुहुन्छ, उहाँको 2/3 बहुमतले जहाँसुकै पनि लान सक्नुहुन्छ, त्यो यहाँ भन्ने कुरै छैन।
त्यसो भए अब सांसदहरूले जे गर्छन् त्यही हुन्छ होइन?
होइन त त्यही त हो नि, त्योभन्दा तल माथि त मैले गर्नै सक्दिनँ नि,
तर नेताहरूको दबाब त होला नि, शीर्ष नेताहरूको दबाब।
केही छैन त्यस्तो। नेताहरूले त्यो बनाउनु
प्रचण्डजीले त तपाईँलाई साथ दिनु भएको छ नि त, नेपाल कम्युनिस्ट पार्टीको अध्यक्षले त तपाईँलाई साथ दिनुभयो, प्रचण्डले भन्नु हेटौँडै बनाउनु पर्छ भनेर।
होइन, त्यो त सबैको आफ्नो दृष्टिकोण त राख्ने हो नि त। मलाई अब उहाँलाई लाग्यो, अरू लाग्यो, अब हेटौँडा बनाउन नपर्नु पर्ने कुनै कारणै छैन नि त, हेटौँडा बन्न नहुने कुनै कारणै छैन। त्यसरी भन्नुभयो उहाँको मनमा त्यसलाई होला, अरू साथीहरू कति हेटौँडा बनाउनु पर्छ भन्ने अरू नै हुनुहुन्छ नि। अब त्यो त बसमा गइसकेपछि बल्ल टुङ्गो लाग्ला कि यो विषय चाहिँ नि।
त्यसमा अब राजधानीको नामको कुरा गर्दाखेरि होइन, अहिलेको अवस्थामा बागमती राख्दै हुनुहुन्छ कि के?
त्यो पनि बहस भएको छैन अहिले।
त्यो पनि डोरमणिजी,
त्यो एउटा सुन्नुहोस्, त्यो एकदम त्यो के छ भने अहिलेदेखि त्यसलाई बहस चलाउनु पर्ने, छलफल चलाउनु पर्ने विषय छैन। त्यो एकदम हाम्रो नामको बारेमा मलाई लाग्छ धेरै ठुलो विवाद हुँदै हुँदैन। त्यो पनि एउटा सम्भावित बढी सम्भावना भएको नाम चाहिँ नि हो त्यो,
त्यसो बागमती प्रदेशको नाम
सम्भावना धेरै सम्भावना भएको नाम हो त्यो।
धेरै सम्भावना भएको, सबैले स्वीकार्न सक्ने नाम।
होइन, मैले मात्रै स्वीकार्ने नस्वीकार्नेले त त्यो निर्णयको उसमा त होइन नि त। मैले स्वीकार्दा हुने नस्वीकार्दा नहुने होइन, तर बागमती अनुचित नाम होइन, त्यो नाम आएको छ, त्यो सम्भावनाभित्रकै नाम हो भन्ने लाग्छ मलाई।
डोरमणिजी, अब विकास र समितिको कुरा गर्दाखेरि गाउँपालिकामा, नगरपालिकामा तपाईँलाई थाहा छ, तपाईँ त लामो अनुभव भएको नेता पनि हो, अब मुख्यमन्त्री बन्नु भएको छ प्रदेश नम्बर 3 को, तर करले गर्दाखेरि जनता मारमा पर्यो नि, त्यतातिर तपाईँको ध्यान गएको छैन पछिल्लो समय?
एकदम ध्यान गएको छ। हेर्नुहोस्, म हिजो अस्तिदेखि त्यही बहसमा छु। यो अब के छ भने जति हल्ला भएको छ त्यति कर बढेको मैले कतैबाट पनि पुष्टि हुन चाहिँ पाएको छैन, बुझ्नुभयो नि कि हल्ला म्याक्सिमम् भयो। अनि धेरै चाहिँ सामाजिक सञ्जालहरूमा पनि धेरै कुरा आए र यो कुरालाई फाइन्ड आउट गर्नको निम्ति मैले धेरै ठाउँमा जहाँ जहाँ सम्पर्क गरेँ, नगरपालिका गाउँपालिकाहरू, फेरि त्यहाँबाट जे रिपोर्ट आइरहेछ त्यो रिपोर्ट चाहिँ नि तथ्यमा आधारित छैन, मतलब त्यो जे सुनिएको छ त्यो अनुसार छैन। र मैले साथीहरूलाई के भनेको छु भने तपाईँलाई पनि म भन्छु, यदि कुनै ठाउँमा खास त्यस्तो कर वृद्धि भएको छ भने त्यसको सूचना पाऊँ, त्यो सूचना पाउने बित्तिकै हामीले हाम्रो तहबाट गर्ने कुरा गर्छौँ भनेर भनेको छु सबैलाई। अनि अर्को कुरा के छ भनेदेखि कर वृद्धि केही केही ठाउँमा भएको भन्ने भएको छ, तर आम रूपमा कर वृद्धि भएको छैन। तर हल्ला र चाहिँ यति नराम्रोसँग भयो कि सिङ्गो चाहिँ मुलुकै करै करको भारभित्र थिच्यो सारा। अब प्रोभिन्सले कर त नयाँ कर होइन, त्यो वृद्धि भन्ने कुरै छैन, त्यो प्रोभिन्सले लगाएको कर अब बिल्कुल हामीले त 5-6 वटा कर कुराएर कर छ, त्योभन्दा बढी हामीले लगाएको छैन। अब अहिले स्थानीय तहले कुनै कुनै ठाउँमा कर अलिअलि बढाएको भए पनि त्यस्तो एकदमै चाहिँ सखावै भयो अथवा कर चाहिँ यसरी बढायो भनेर जुन ढङ्गले भनिएको छ मलाई त्यस्तो लाग्दैन। अहिले पनि आज हामी बैठक छ, बैठकले सबै 119वटै नगरपालिका गाउँपालिकाको तहबाट कसले कसले कुन कुन क्षेत्रमा कति कर लगाएको छ त्यो करको चाहिँ हामीले माग गरिरहेका छौँ। त्यो हेरेर यदि कसैले अनुचित ढङ्गले कर लगाएको छ भने त्यसलाई चाहिँ हामी रोक्छौँ।
तर दोहोरो तेह्रो करमा मर्कामा परेका छन् नि जनताहरू त, तपाईँलाई राम्रोसँग थाहा छ नि पछिल्लो समय।
होइन, मलाई थाहा छ, मलाई राम्रो थाहा छ, थाहा पऱ्यो। अब मैले त्यो दोस्रो करको बारेमा पनि दुई तिन ठाउँमा सुन्नुहोस् न, दुई तिन ठाउँमा सडकमा कर उठाएको थाहा पाएर मैले आफैले त्यो कर चाहिँ बन्द गर्न लगाएको।
स्थानीय सरकारले पनि कर उठाएको छ, प्रदेश सरकारले पनि उठाएको छ, केन्द्रीय सरकारले पनि उठाएको छ।
सडकमा कर कसैले लगाउन पाउँदैन, राजमार्गमा, सहायक मार्गमा। करको अधिकार कति दिएको छ भने स्थानीय तहले बनाएको आफै नै उसमा खर्चमा बनाएको सडकमा स्थानीय तहले कर लाउन सक्छ भनेको छ अहिले, होइन? त्यो सक्ने भनेको पनि एक ठाउँमा लगायो, अर्को गाउँमा गयो, अर्को लगाउने, अर्को गाउँमा गयो, अर्को लगाउने होइन। यदि त्यस्तो स्थानीय तहले आफैले बनाएको सडक छ भने दुईटा या तिनवटा कतिवटा गाउँपालिकामा पर्छ, त्यो जोइन्ट एक ठाउँमा कर उठाउन सक्छ, तर त्यही ठाउँमा कर लिन सक्दैन। अब त्यो कुरा पनि हामीले सर्कुलर गरेका छौँ, भनेका छौँ र है तपाईँको यो हो भनेर। अब कतै कतै ठाउँमा चाहिँ नि त्यस्तो डबल परेको रहेछ भने त्यो डबल हुन हामी दिँदैनौँ। अहिले हामी त्यसको बारेमा एकदम बृहत छलफल गरिरहेका छौँ। कहाँ कसैले त्यस्तो अब बढेको थाहा भयो भने हामीले सूचना पायौँ भने हामी त्यसलाई चाहिँ नि कर नलिनुहोस् भनेर भन्छौँ, रोक्ने प्रयास गर्छौँ।
त्यसमा दोहोरो कर कसैले तिर्नु पर्दैन,
पर्दैन, पर्दैन, बिल्कुल पर्दैन त्यो।
गाउँपालिकामा कसैले कर तिर्यो भने प्रदेश सरकारमा आएर कर तिर्नु परेन।
होइन, परेन त्यो, त्यो पर्दै पर्दैन, त्यो दोहोरो कर लिने होइन त्यो।
अनि केन्द्रीय सरकारले कर उठायो भने प्रदेश सरकारले उठाउने कि नउठाउने?
होइन, उठाउँदैन।
त्यसो प्रदेश सरकारलाई कर तिर्ने मान्छेले गाउँपालिका पनि नगरपालिकामा अथवा स्थानीय सरकारलाई पनि तिर्नु परेन।
होइन, प्रदेश सरकारले करहरू सुन्नु न, प्रदेश सरकारको शीर्षक अलग्गै छ होइन।
र केन्द्रीय सरकारले
प्रदेश सरकारले जुन कर लिन्छ त्यो कर अरू कुनै सरकारले लिँदैन, किनभने कर त स्थानीय सरकारले यो कर लिने, प्रदेशले यो लिने, केन्द्रले यो लिने भनेर तोकेकै छ संविधानमा। त्यो तोक्या हुनाले प्रदेशले लिएको कर स्थानीयले लिँदैन, स्थानीयले लिएको कर प्रदेशले लिँदैन, प्रदेशले लिएको कर केन्द्रले पनि लिँदैन। त्यो स्पष्ट छ त्यसमा।
त्यसमा किन उठाइरहेछन् त कतिपय ठाउँमा? मलाई तथ्याङ्कहरू आएको छ डोरमणि पौडेलजी, ऋषिदा मलाई यसबारेमा मुख्यमन्त्रीलाई बताइदिनुहोस्, प्रश्न सोधिदिनुहोस् भनेर मलाई धेरैले भन्छ।
त्यो तथ्याङ्क बरु मलाई पठाइदिनु भयो भने धेरै ठुलो सहयोग हुन्थ्यो यो सरकारलाई काम गर्नलाई। यदि कुनै साथीहरूलाई त्यसो छ भने म अहिले पनि भन्छु, यहाँबाट पनि भन्छु, यदि तपाईँहरूले कसैले दोहोरो कर तिर्नु भएको छ भने कृपया त्यसको चाहिँ नि तथ्याङ्क हामीलाई चाहिँ पठाइदिनुहोस्। त्यसलाई हामी कारवाही गर्नुपर्छ, के गर्नुपर्छ त्यो काम चाहिँ मैले गर्छु।
डोरमणिजी, अधिकार पाउनु भएको छ तपाईँले विकास र समृद्धिको लागि?
के
अधिकार पाउनु भएको छ पछिल्लो समय केन्द्रीय सरकारले तपाईँलाई चाहिने जति अधिकार दिएको छ?
होइन, अब चाहिने जति अधिकार भन्दा मान्छेलाई जति भए पनि पुग्दैन एउटा ठाउँ छ, त्यो संविधानले नै हाम्रो अधिकारको बारेमा प्रष्ट व्याख्या गरेको छ होइन। अब त्यो कुरो अहिले म केन्द्रीय सरकारले सम्पूर्ण अधिकार प्राप्त गरिसक्यो भनेर भन्दैन त्यो प्रदेशले, तर के भने केही पनि दिएन भन्ने पक्षमा म छैन। बिस्तारै बिस्तारै अब धेरै अधिकारहरू प्रत्यायोजन हुँदैछन्, अब कर्मचारीहरूको समायोजन हुँदैछ, कर्मचारीहरू पनि आउँदैछन्, केही चाहिँ अब होइन जिल्ला स्तरका कार्यालयहरू, प्रदेश स्तरका कार्यालयहरू पनि हस्तान्तरण हुँदैछन्। त्यसले गर्दा बिस्तारै बिस्तारै एक कुरादेखि बाहेक लगभग लगभग अब त्यति असन्तुष्ट बन्नुपर्ने, केही पनि दिएन भन्नुपर्ने अवस्था छैन।
त्यसो भए अहिलेको अवस्थामा मुख्यमन्त्रीले राम्रोसँग काम गर्न सकेका छन् प्रदेशमा बसेर जनचाहना अनुसार,
अब काम गर्नलाई खासै रोकटोक छ जस्तो मलाई लाग्दैन।
तर परिणाम देख्न सक्नु भएन तपाईँहरूले।
इस्यु बनाएर बहाना बनाएर केही पनि भएन भन्नुभन्दा भएका अधिकारलाई प्रयोग गर्दै जाने, काम गर्दै जाने, थप लिँदै जाने। मैले मेरो चाहिँ त्यो हो, केही पनि भएन केही पनि दिएन भन्नुभन्दा जति छ त्यसमा काम गरौँ, जुट्दै जाउँ, अधिकार थपिँदै जान्छ, हामी काम गर्दै अगाडि बढौँ। काम गर्नलाई रोकिएको छैन अहिले।
त्यसमा संघीयता अभिशाप हुने हो कि हाम्रो देशमा पछिल्लो समय बहस सुरु भएको छ, सकसमा छ संघीयता, हाम्रो देशमा संघीयता सकसमा छैन अब।
त्यो जसरी नै हेर्न सकिन्छ। अब एउटा पक्षले अब भने न, अब त्यही हो, अब पोजिटिभ हेर्ने कि नेगेटिभ हेर्ने, सङ्घीयताले समाप्त पार्यो भन्ने पनि छ, करै करको भारी बोकाएर सङ्घीयताले यो कर लगाउनु मात्रै सङ्घीयता रहेछ भन्ने पनि कुराहरू आइरहेका छन्। अब अलिकति बुझ्न टाइम लाग्छ, हेर्नुहोस् बिस्तारै बिस्तारै 2-4 महिना 6 महिनापछि सङ्घीयताले दिने प्रभाव र स्थानीय तहमा गाउँ गाउँमा जब विकासका कामहरू सुरु हुन्छन् त्यसपछि उहाँहरूले बुझ्नुहुनेछ सङ्घीयताले विनाश होइन विकासै गर्दो रहेछ भन्ने कुरो चाहिँ बुझिन्छ। त्यसैले अहिले त्यसरी आत्तिहाल्नुपर्ने, अब अहिले जम्मा 6 महिना नै भयो, अब 6 महिनाको नयाँ सरकारले अहिले केही दिएन भन्ने बेला छैन। अब बल्ल बल्ल कामको सुरुवात चाहिँ अब हुँदैछ, विकास निर्माणका कामहरू हुन्छन् 1-2 महिनापछि सुरु, त्यसपछि जनताले महसुस गर्दै जान्छन्। अहिले त्यस्तो समस्या छैन।
त्यसमा अब सडकको अवस्था के छ त प्रदेश नम्बर 3 मा?
हजुर,
सडकको अवस्था के छ त डोरमणिजी?
मैले बुझेन है।
सडकको अवस्था के छ? सडक सञ्जालको अवस्था के छ प्रदेश number?
यो सडक सञ्जालको अवस्था त हेर्नुहोस्, अब तपाईँले 13वटा जिल्ला छ, अब मेरो त हेर्नुहोस् फर्स्ट प्रायोरिटीमा पर्छ सडक सञ्जाललाई कनेक्टिभिटी। यो चाहिँ 13वटा जिल्लालाई सकेसम्म छिटोभन्दा छिटो एक्सेस चाहिँ पुर्याउने र 13वटा जिल्लाको सहज यात्रा गर्न सकिने त्यो खालको अब तुरुन्तै त्यसको एउटा डिपिआर तयार गरेर हामी 13वटै जिल्लालाई एक्सेसमा बनाउने खालको चाहिँ नि दिएका छौँ, योजना बनाएका छौँ, हाम्रो नीति र कार्यक्रममा पनि छ। अब अहिले त्यस्तो खराबै भन्नुपर्दा छैन। तपाईँको अहिले अब यता रामेछापतिर यतातिरको पूर्वतिरको साइड अब दोलखा अहिले चाहिँ अलिकति क्रिटिकल छ, यता जाँदाखेरि रामेछाप यताउता छ। अब माथि यो के भन्छ खास गरेर भनौँ न त्यति ठुलो सङ्घर्ष काठमाडौँ पनि त 3 नम्बर भित्र पर्छ, देखिहाल्नुपर्छ त्यहाँको हालत। अब बाहिरबाट त्यस्तो समस्या छैन जस्तो लाग्छ मलाई।
Thank you so much डोरमणिजी, समय दिनुभयो नेपाली बहसलाई तपाईँलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु।